आहाहाहा, मेरो त एकजनासँग साह्रै आँखा जुधेर माया बसेको थियो यही ठाउँमा आएँ साथी। मेरो विगतका कुरा यो चाहिँ त्यो सर्पे डाँडा भन्छ यसलाई चाहिँ साथी हो होइन। हामी चाहिँ सर्पे डाँडातिर छौँ अहिले। ओहो साँच्चै घङ्घरू फुलेछ है, फल्ने बेला भयो है सब। भित्र ठुल्ठुलो अगुवा मान्छेहरू गफ गरे गरे हो, बुझिँदैन रहेछ, निन्द्रा लागेर झ्याप निन्द्रा लाग्यो मलाई। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। हामी चाहिँ आज एकदम तयार भएर सबैजना चढेर यसरी अटोमा जाँदैछौँ। यस्तो छ बाटो, यो हालत यस्तो नै होइन बाटो पनि। अब यहाँ पनि श्रम गर्ने बेला भएछ जस्तो लाग्छ। अनि आज चाहिँ हाम्रो फिदिममा एउटा प्रोग्राम छ सानो, सबैजना भएर आज चाहिँ थोरै यहाँ बात मार्नुपर्ने छ, सल्लाह गर्नुपर्ने छ। म बजार पुगेर देखाउँछु यहाँ। अनि हाम्रा फुपूहरू हुनुहुन्छन् अनि काकाहरू हुनुहुन्छन्, सबै ठुल्ठुला मान्छेहरू मात्रै छन् यहाँ चाहिँ। फेरि यहाँ चाहिँ मेरो भाइ रहेछ एकजना। म तलै पुगेर देखाउँछु तपाईँहरूलाई बजारमै। ल आज चाहिँ हाम्रो यहाँ फिदिम बजारमा चाहिँ र्याली प्रोग्राम छ होइन। सबैजनाले चाहिँ हामीले र्याली गर्दैछौँ। बोर्डहरू पनि यहाँ सबै बेला भइसकेको छ। यो चाहिँ हाम्रो अब जनताको होइन हितको लागि र सुकुम्बासी व्यवस्थापन, बस्ती व्यवस्थापनको लागि हो। यहाँ सबैजना एकदम मजाले तयारी गर्दै हुनुहुन्छ। गाडीहरू पनि भेला भइसक्यो। अब यो बजारभरि घुम्ने चाहिँ हाम्रो ठुलो योजना छ, हेरौँ। यो चाहिँ हाम्रो बोर्ड हो। यो बोर्ड चाहिँ बोकेर हामी डुल्छौँ। अब ब्यानर पनि यहाँ छ, यो चाहिँ ब्यानर हो, श्रम संस्कृति पार्टीको ब्यानर हो। यहाँ चाहिँ सबै माननीयज्यूहरू हुनुहुन्छ फेरिमको। ल बाइकहरूको चाहिँ एकदम भिड लागिसकेको छ यहाँ। अब एकदम तयारी हुँदैछ है साथी। हाम्रो चाहिँ फिदिम बजारको यो मेन रोड हाइवेमै र्याली हुँदैछ होइन। यस्तो छ अहिले चाहिँ अवस्था, सबैजना धेरै। यहाँ चाहिँ हाम्रो अध्यक्षज्यू एकदम तगडा तरिकाले भाषण गर्दै हुनुहुन्छ। खै अरू पानी यहाँ यो अघि ब्याट्री लाउँदै बोकेको नि माइक। यस्तो हुँदैछ साथी हो यहाँ चाहिँ। पूजा चाहिँ हिँडिँदैछ यस्तो तरिकाले बोर्ड बोकेर। ए छौँ मान्छे अलिअलि, धेरै होइन अलिअलि छौँ। बजार भरि नभए पनि बजार आधी चाहिँ छौँ हामी। यहाँ चाहिँ हाम्रो माटो पार्टीका सबै अग्रज व्यक्तिहरू हुनुहुन्छ।
हामीले यस पाँचथरको मुटु, पाँचथरको फिदिम बजारको मुटुमा रहेको गणतन्त्र चोकमा हामी थोरै कोण सभा गर्नेछौँ।
यहाँ चाहिँ हाम्रो प्रवीण सर पनि हुनुहुन्छ।
त्यसको लागि हामीले यातायातलाई कुनै पनि असर। कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय सचिव मुन्धुमी गायक प्रवीण शर्माज्यूलाई पनि प्रमुख आतिथ्य आश्रय ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
सम्बोधन गर्दै यहाँहरूले आजको यो कोण सभाको बारेमा, आजको यो बाइक र्यालीको बारेमा पक्कै पनि थाहा पाइसक्नुपर्छ। यदि थाहा
हाम्रा केन्द्रीय उपाध्यक्ष देवराज लामालाई पनि संयोगले हामीले पाएका छौँ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दै, उहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। पाँचथरको यो जमिनमा उहाँलाई हार्दिक स्वागत गर्दै यहाँ उपस्थित सम्पूर्ण श्रमदाता महानुभावहरू, विभिन्न पदमा आसीन साथीहरू, कार्यक्रम र नीति र तर्जु ल्याउने हो, त्यो ढुक्कले गर्दा हुन्छ।
उहाँ चाहिँ
र यहाँबाट खबरदारी गर्न चाहन्छौँ हामी, सुकुम्बासीलाई पूर्व व्यवस्था नगरिकन डाइरेक्ट गरिब हुँदैमा, असहाय हुँदैमा सरकारलाई औँला उठाउन सक्दैन, प्रश्न उठाउन सक्दैन। गरिब छ, निमुखा छ, लङ्गडो छ भनेर सुकुम्बासीलाई हेप्न पाइँदैन, यो घोषणा गर्न चाहन्छु।
यो हाम्रो चाहिँ कार्यक्रम अहिले चाहिँ सम्पन्न भयो होइन। अनि अब यो चाहिँ हाम्रो मेन कार्यक्रम चाहिँ होइन, र्याली चाहिँ के को थियो भन्दाखेरि त्यही सुकुम्बासी व्यवस्थापन नगरेर भन्ने कुरामा हो। अनि अलिकति थोरै बजारमा घुम्यो, अनि अलिअलि एक दुईवटा शब्दहरू हाम्रो अग्रज व्यक्तिहरूले चाहिँ एक दुईवटा शब्दहरू राख्नुभयो होइन। अहिले चाहिँ म अनि हाम्रो यहाँ कार्यालय अफिसमा छु। अब म यहाँदेखि बजार एकछिन डुलेर घर जान्छु साथी हो। एकदम मलाई निन्द्रा लागिरहेछ, हिँडेर पनि होला सायद, कराएर पनि होला, घाँटी पनि दुखिरहेछ, एकदम थाकेँ पनि। अब म घर जान्छु, तपाईँलाई म माथि घरै पुगेर देखाउँछु अब है। नभए भयो भने अलिअलि अल्छी लागेन बनाउला भिडियो। भित्र ठुल्ठुलो अगुवा मान्छेहरू गफ गरे गरे हो, बुझिँदैन रहेछ, निन्द्रा लागेर झ्याप झ्याप निन्द्रा लाग्यो मलाई। त कफी खान आएको छु म चाहिँ। परतिर शनिबारे एकजना बहिनीको होटल रहेछ, अनि यहाँनिर आएको छु। टक्क अब चाहिँ कालो कफी गएर माइन्ड फ्रेस गरेर बस्नु पऱ्यो, नभए मलाई निन्द्रा लागेर टाउकै दुख्यो क्या। अब हुनु त अब सुन्नुपर्छ यस्तो कुराहरू, अरू कुराहरू बुझ्नुपर्छ, तर यो नजान्ने केही थाहा नहुने म जस्तो लाटालाई चाहिँ त्यो कुरा थाहा हुन्न क्या। अनि अब सबैजना गफ गर्दै हुन्छ, बैठक जस्तै भएर होइन। म चाहिँ आएँ साथी हो, यहाँ चिया खाएर जान्छु, म चाहिँ कफी खाएर जान्छु। ल साथी हो, म त माथि लेकतिर पो चढेछु फेरि, एकदम माथि चिसो ठाउँमा होइन। हामी तिनजना यता छौँ, अलिकति थोरै काम पऱ्यो र हाम्रो यो चाहिँ पाँचथर जिल्लाबाटै होइन हामीलाई चाहिँ पठाउनु भएको हो। अनि हामी चाहिँ तलदेखि बजारदेखि आएको छौँ माथि। अनि यहाँ हाम्रो जिल्ला सचिवहरू हुनुहुन्छ, अध्यक्षहरू हुनुहुन्छ, सबैजना भएर यहाँ थोरै काम छ, त्यही भएर आएको हामी चाहिँ। अनि अब सिन देखाउनु पऱ्यो भनेको साथी हो त अलिक तुवालो लागेर अलिक नराम्रो नराम्रो देखिँदै रहेछ। यस्तो छ गाउँ लेक, यो चाहिँ हाम्रो एकदम लेक, यो चाहिँ खक लेक भनेको चाहिँ प्योर होइन, प्योर लेक। अन्त धेरै पानी पऱ्यो, धेरै हावा चल्यो भने त हिउँ पर्छ, त्यस्तो ठाउँमा आएछौँ। सर्पे डाँडा भन्छ यो ठाउँलाई चाहिँ। तर मैले बोल्दा बोल्दा गफ बुझेँ कि अहिलेसम्म सर्पे डाँडामा हिउँ पऱ्यो भनेको चाहिँ सुनेको छुइनँ है मैले पनि। गफै गफमा तपाईँहरूलाई यसो गफ मात्रै हालेको मैले। हाम्रो पिकनिक खाने ठाउँ यतातिर चाहिँ साह्रै पिकनिक खान्थ्यौँ पहिले पहिले। हो यस्तो दामी ठाउँ छ यतातिर चाहिँ। ओहो साथी हो, घङ्गहरू फुलेछ है, फल्ने बेला भएछ अब। यस्तो चाहिँ घङ्गेर चाहिँ साह्रै पाउँछ यहाँ। लु सर्पे डाँडा भन्छ यसलाई चाहिँ साथी हो होइन। हामी चाहिँ सर्पे डाँडातिर छौँ अहिले। एकदम राम्रो चिसो हावा चल्ने ठाउँ हो। गर्मी महिना लागेपछि चाहिँ हामी लेकतिर आउने गर्छौँ यतातिर, बेला बेला यसो घुम्नु रमाइलो गर्नु होइन। हाम्रो चाहिँ पिकनिक खाने ठाउँ हो यतातिर। ए पहिले पुरा पिकनिक खान्थ्यौँ हामी। यी एकदम राम्रो ठाउँ छ यतातिर चाहिँ। यहाँ चुल्हाहरू पनि रहेछ। पहिले पहिले त यता घर थिएन, अहिले त पुरै घरहरू बनिसकेको रहेछ। यस्तो एकदम दामी ठाउँ छ यहाँ चाहिँ। यहाँ डाँडा छ, चाहिँ ढुङ्गाहरू पनि रहेछ यहाँ, पहिलेदेखि नै थिए ढुङ्गाहरू पनि। यस्तो दामी देखिन्छ यहाँदेखि। ओहो के हो तलको त्यो रातो के को बिल्डिङ रहेछ। लु हामी चाहिँ यता होइन आछौँ घुम्दै फिर्दै। अलिकति यहाँ हाम्रो पार्टीले चाहिँ थोरै सहयोग गर्दै हुनुहुन्छ, त्यसको लागि पनि आएको हामी चाहिँ। अनि यसो आउँदाखेरि तपाईँहरूलाई देखाउँ थोरै होइन, भिडियो पनि थोरै बनाउँ भनेर हो। अब पिकनिक खाने ठाउँ पनि हेर्नुभयो साथी हो। तर यो व्यवस्थापन चाहिँ साँच्चै नराम्रो क्या आम्मामा। अब अलिक त यताको मान्छेहरूले पनि हेर्नुपर्ने हो, यो यहाँको समाज, यहाँको वडाहरूले हेर्नुपर्ने हो। तर अब यस्तो छ क्या लापरवाही, सिसाहरू यतैभरि फुटाएको छ, एउटा डस्टबिन यहाँ राखिदिँदा पनि हुन्थ्यो नि, केही छैन। हुनु त अब हाम्रो नेपालको त हो, मैले बोलेर नि के है यो भाइ जान्ने भयो है, बाठो भयो भन्नुहुन्छ होला, त्यही भएर म त केही पो बोल्दिनँ हौ। तर होइन, त्यसो भनेर कोही बोल्ने नबोल्ने होइन नि, फेरि बोल्नुपर्छ, आवाज उठाउनुपर्छ होइन। हामी सबैले पनि यो चाहिँ घुम्नु आउनेहरूले पनि होइन जान्नुपर्ने बुझ्नुपर्ने कुरा हो।
यसरी बोतलहरू फुटाउँदा त अब पछि अरू आउनेलाई पनि त असहज हुन्छ नि त। त्यसकारण सबैजनाले फोहोरहरू चाहिँ यसरी सिसाहरू चाहिँ नफुटाइदिनु होला होइन। यस्तो ठाउँमा घुम्ने ठाउँमा अवरोध नगरिदिनु होला भन्न चाहिँ। अब हामी पनि यहाँ थोरै काम छ, म अब देखाउँदै गर्छु है। ल साथी, हामी चाहिँ फर्क्यौँ, अलिकति यो घरमा काम थियो हाम्रो। यो चाहिँ जिल्लाले, पाँचथर जिल्लाले आर्थिक सहयोगको लागि पठाएको थियो हामीलाई र हामी आयौँ सबै होइन, एकदम गफसफ गरियो, रमाइलो भयो। अब चाहिँ हामी फर्किँदैछौँ है। रात पनि पऱ्यो हल्का, कस्तो दामी देखियो है, हल्का राति राति पो दामी देखिन्छ त हो यतातिर त साथी। ऊ पर चाहिँ एकदम सल्लाहघारी छ है यहाँ चाहिँ, ए तरेनी तन्देरी घुम्ने ठाउँ होइन, तपाईँको चिठी पत्र लेख्ने ठाउँ पहिले जमानामा। यसो बजार पनि लाग्थ्यो पहिले पहिले त, साकेला पनि नाच्छन् क्या त्यहाँ। आहाहाहा, मेरो त एकजनासँग साह्रै आँखा जुधेर माया बसेको थियो यही ठाउँमा है साथी मेरो। भन्दाखेरि अब अहिले फेरि जनताले थाहा भयो भने मार्छन् क्या, मार्दैनन्, तर विगतका कुरा यो चाहिँ। यस्तो राम्री थिए उनी, म पनि भर्खर भर्खरै होइन, 16, 17, 18 वर्ष पुगेको बेलामा एकदम राम्री थिइन् क्या। टक्क आँखा जुधेको थियो साकेला नाच्दाखेरि। ओहो कहाँ गई अहिले त नानी झन् माया होला अब त। आमामामा लु खेल खेलमा फेरि घरमा यहाँ पनि आइयो चिया खानु आउँ भनेर। लु लेकतिरको चाहिँ यस्तै हुन्छ घरहरू, एकदम राम्रो होइन। हेर्नुहोस् कस्तो दामी फुलै फुलले सजाएको घरहरू रहेछ है यता चाहिँ। आइपुग्यो है फेरि चिया खानु। ल फर्क्यौँ हामी चाहिँ अब, चिया सिया खाइयो। भुँडी आज त चिया खाना खाना गुलियो खाना खाना भुँडी दुखिसक्यो मेरो। ल फर्क्यौँ है साथीको। अब
यहाँ सिँढी मार्ग ओह्रालो।
कति मै हुँ भनेर फुर्ती लगाउँ होइन, जति चाहिँ आज चाहिँ म दिनमा कामै गर्दिनँ भनेर फुर्ती लगाउँ, तर पनि घाँसले चाहिँ कहिल्यै छोड्दैन। टक्क सर बाइकमा पछाडि बसेर पुरा गफ दिँदै आउँदै थिएँ, घाँसले पक्रिहाल्यो। के गर्नु साथी हो होइन, अब तल घाँसै छैन भनेपछि त लानै पर्यो, यस्तो छ अवस्था नि। ल ठिक छ, काम भनेको गर्नुपर्छ सबैले होइन। तर चाहिँ म चाहिँ सट्ट पछाडि बसेर गफ दिँदै आउँदै थिएँ, घाँसले पक्रिहाल्यो नि। ल यसो भन्दै म पनि घर पुग्न लागेँ, मासतिर छु, घर मासतिर। भिडियो कस्तो लाग्यो के लाग्यो सबैजनाले माया गरिदिनु होला भनेर चाहिँ भन्दै म पनि तपाईँहरू माझ बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye bye.